मोहन प्रसाद लिम्बूको नाममा उहाँको श्रीमतीले।
मेरो श्रीमान, मेरो आमा पनि, मेरो भाइ पनि।
उहाँ आफ्नो स्वर्गीय श्रीमान।
हजारौँ पर्यटकहरू आउनुहुन्छ, पानी परिगयो भने यसो ओत लाग्ने होइन, अनि ठाउँ त बनाउनु पर्यो भन्ने हिसाबले यो
बिरुवा रोप्नु बाँकी छ यहाँ।
ए ल
यहाँ बिरुवा रोप्नु बाँकी छ।
यो बाटो परेछ, यसलाई अलिकति हटाइदिनु।
यताबाट होइन,
दर्शकवृन्द, अहिले यो याक्थुम पाटी भनेर चाहिँ यो एउटा चौतारा निर्माण गर्नुभएको छ र यो पितृहरूको नाममा उहाँहरूले गर्नुभएको छ र म यसको बारेमा अझै डिटेल बुझ्न बाँकी नै छ, म बुझ्छु। आमाले चाहिँ यहाँ बिरुवा रोप्दै हुनुहुन्छ।
मल र माटो यहाँ मिस यहाँ माटो त एक रुपियाँको दिन्छु सबैलाई।
र यति बेला बिरुवा रोप्नुभन्दा अगाडि चाहिँ
अब यो बालुवा नै हालिदिनु अलिकति। माटो अझै ल्याउनु न, माटो पुगेन नि।
के को बिरुवा रहेछ हौ यो?
के को बिरुवा हो यो?
के छ होइन?
चाँप
ए चाप।
यो चाहिँ बडालाई चाहिँ एकदम सेतो फुल मनपर्ने अरे।
ए हजुर
फुल्दै पनि रहेछ।
अनि त्यो भएर अनि
हजुर,
बडा भन्ने चाहिँ हाम्रो मानबहादुर मनपर्छ।
हजुर,
मनप्रसाद बुवालाई चाहिँ एकदमै यो चापको फुल मनपर्ने भएकोले गर्दा उहाँकै नाममा यो
यसलाई ट्रिम गरिराख्नुपर्छ।
बिरुवा रोप्दै हुनुहुन्छ, चाँपको बिरुवा।
यहाँ भएकै छैन। त्यो के अरे ट्रेनिङहरू गराउँथ्यो, हामीले नै बनाएको जस्तो लागिरहेको छ। यो एक दुईजनाको त्यो उमा नि मान्छे यहाँ मनप्रसाद लिम्बूको
पूर्वपट्टि फर्किएर होला आमा।
यो मनप्रसाद लिम्बू।
होइन यता हो,
पूर्व यता हो होइन, यता फर्किनु।
ठिकै छ। हो
हो, अब फर्किनु।
यताबाट झुम्पिन्छ है आज। हो त्यसरी।
मनप्रसाद लिम्बूको नाममा उहाँको श्रीमतीले बिरुवा रोपेर सम्झिँदै हुनुहुन्छ।
त्यहाँ त नलाउनु न, माटो ल्याएर लाउनु पर्छ होला। भयो होइन, अब त हुन्छ, माथिबाट लगाइदिँदा नि हुन्छ।
पद्मा दिदी छिटो हुनुहुँदो रहेछ, रोपिसक्नु भएछ हाम्रो पद्मा दिदीले चाहिँ यहाँ।
त्यो ढुङ्गाहरू निकालिदिनु नि, त्यो छोडिदिनु।
अब पहिला पुरानो एउटा संस्कृति संस्कार नहराउन होइन।
हजुर
ल भर्खर आइपुगेको त्यो गर्नु बाटोले बाटो राम्रो
भनेपछि आमा बुवाको सम्झनामा बनाइदिनु भयो।
हजुर, मेरो श्रीमान, मेरो आमा पनि, मेरो भाइ पनि, अनि बुहारी पनि, अनि फेरि भदै पनि, पाँचजना यिनीहरू लगा लागि गएकोहरू हो।
ए हजुर हजुर।
अनि त्यस कारणले अब अस्ति नै बनाउनु सकिएन भन्दा भन्दै होइन, अनि अब अहिले मात्रै बनाइदिएको, जे होस् उनीहरूको नाममा गराइदिएको, उनीहरूको चित्त बुझ्दो गरी।
एउटा पार्टी याक्थुङ पार्टी बनाइदिनु भयो होइन?
हजुर हजुर, याक्थुङ पार्टी, पार्टीभन्दा पार्टी यस्तो बौद्धल निर्भरको पार्टी होइन कि, हाम्रो याक्थुङ पार्टी।
होइन होइन, याक्थुङ पार्टी जे होस् मान्छेहरू हिँड्दा ओर्दा ओत लाग्न सकुन् भन्ने उद्देश्यले होइन।
हजुर, यसरी यसो।
प्राय धेरैले भन्नुहुन्छ यस्तो चौतारा खुवाइचाहरू चाहिँ मृतात्माको नाममा चाहिँ बनाइदिनु भन्दो रहेछ नि त होइन।
हजुर हजुर, म त्यस्तो गरेँ।
एउटा त्यस्तो मुन्दुममा पनि आउँदो रहेछ होइन।
अब पहाड उँधो त बनाउँथे पनि होइन, अब हामी त यहाँ कति हिँडेको नि त, पहिला हिँडेको, अब धरान आउँथ्यौँ।
हजुर। ए यो चिउरीबासको बाटो हिँड्नु भयो निकै?
अब यो पल्टनदेखि आउँदा यहीँ बाटो, यही बाटो आइजाए।
हजुर।
अनि जब यो भेडेटारको बाटो निस्क्यो त्यो धनकुटी र त्यहाँदेखि मात्रै यहाँ हिँड्नु छाडेको, यही बाटो।
ए नत्र नि यही बाटो हिँड्नुहुन्थ्यो।
आमा यहाँ फुस्रेमा बास बसेर 4 बजी उठेर जाँदा पनि यो ठाडो त्यो माथि चिउरीबासमा पुग्नु बाफ्रे बाफ्रे साक्सै जान्थ्यो।
एकदम बाटो अप्ठ्यारो होइन?
त्यस्तो उकालो बाटो अप्ठ्यारो।
अप्ठ्यारो बाटो।
बुवाको नाम पनि भनिदिनु न, कसको छ
हजुर,
कसको सम्झनामा भनिदिनुहोस् न तपाईँको।
बुवाको नाम?
कसको नाममा?
ए यो मेरो श्रीमानको नाम चाहिँ मनप्रसाद सम्यङखाम।
हजुर। सम्याङखाम।
अनि मेरो आमा सञ्चमती तामादेममा हो, तर अब यता पालुवामा
ए पालुङासँग आउनु भएको।
आउनुभएको। त्यहाँदेखि मेरो भाइ पालुवा भनौँ न होइन, शरण कुमार गोर्खा मेजर थियो,
हजुर हजुर हजुर। शरण कुमार भने तल 8 नम्बरको? ए उहाँ त होइन।
19को।
ए ए
अनि मेरो भाइ चाहिँ 5 साल मङ्सिर 5 गतेको। अनि त्यसमा फेरि बुहारी पनि खस्यो, 9 साले नि बुहारी थियो। अनि फेरि अनि भदै पनि खस्यो। भदैको उसको जन्म पो अलिक राम्रो सम्झना आएन, उसको दिदी त्यस्तो कता
होइन ठिकै छ। हजुर। जे होस् कति 4जना होइन 5जनाको चाहिँ स्मृतिमा यो एउटा याक्थुम पार्टी बनाइदिनु भएको छ।
5जना मेरो श्रीमानसँग। हजुर बनाइदिएको हो।
यो पार्टी बनाउँदा कति लगानी गर्नुभयो?
लगानी खै अब यो सबै कम्प्लिट गर्दाखेरि 7 पुग्छ भन्नुहुन्छ रामले।
ए रामले।
उहाँलाई जिम्मा दिएको मैले सबै कटकुटुकाइ।
ए सबै टाकटुक।
म त आज उद्घाटन गर्नु मात्रै आएको, उहीँको
हजुर हजुर कहाँ बस्नुहुन्छ?
म चौकीबारी बिरेन्द्र चोक।
चौकीबारी धरान 19मा होइन? हजुरको शुभ नाम?
मेरो बुद्ध माया पालुवामा
बुद्ध माया पालुवामा। यता श्रीमान चाहिँ साम्याङ खाम होइन?
सम्याङखाम। हजुर।
आमा, हजुरले यही ठाउँ चाहिँ किन रोज्नुभयो यहीँ चाहिँ?
मलाई अब पहिला हिँड्दाखेरि पनि अलिकति यस्तो पार्टीहरू केहरू होइन, यसो छिटो छिटो गएर अब पहिला ढाक्रा बोक्नु हामी त जान्दैनौँ थियौँ होइन, डोको बोक्ने पहिला एकखेप आएको थिएँ, 18 सालमा आएको थिएँ म
हजुर। हजुर। ए हजुर।
डोकैमा बोक्नुभयो कि थुन्चोमा? थुन्चेमा?
डोकोमा।
ए
थुन्चे त बिहेमा मात्रै होला त।
त्यो अनिखेर त्यो लाठीहरू त अब उनीहरूको ढाकर बोकेर कुद्छन् होइन, अनि यसो टेकुवा लाएर मजाले उभिन्छन्। अब हामी चाहिँ कहाँनिर ऊ छ, छिटो छिटो कुदेर गएर छोरी मान्छेले फ्यात्तै बिसाइ बस्यो, त्यस्तो थियो पहिला।
हजुर। हजुर।
अनि पछि त अब त्यतिकै पर्यटन गइयो आइयो, यही बाटो हिँडियो डुलियो।
हजुर।
अब फेरि पछि अन्तिममा चाहिँ अब यसो जग्गा अलिकति लिएर त्यहीँ घर सर बनाइयो होइन, बस्यो। अनि त्यस्तै अब त्यस्तै अब सबै मरौ पऱ्यो त्यस्तै भयो गयो होइन।
ए यो बाटो तपाईँ हिँडेकोले गर्दा त्यो सम्झनाको लागि पनि यो ठाउँ बनाउनु भएको यहाँ होइन?
हजुर त्यसरी सम्झना।
हजुर।
ल ल।
हुन्छ आमा, हस् हस्, धन्यवाद आमा। दर्शकवृन्द, यो चाहिँ चुम्लुङ पार्टी पौवा बनाउनु भएको छ मनप्रसाद सम्युङहाङको स्मृतिमा र उहाँ लगायत 4जना उहाँकै परिवार भित्र चाहिँ उहाँहरूको स्मृतिमा चाहिँ यो पौवा पार्टी बनाउनु भएको रहेछ। र यो चाहिँ यो बाटो उहाँहरू हिँडिराख्नु भएकोले गर्दाखेरि यो ठाउँमा चाहिँ सम्झनाकै लागि भए पनि यो पार्टी यहाँ बनाउनु भएको रहेछ।
तल कुदेको कुदै कुदेको कुदै होइन?
अन्त
तपाईँहरू ज्वाइँ हो? ए ज्वाइँ।
दाइ नमस्कार। दाइ।
दाताज्यूहरू, श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, हामीले सहयोग गर्नको लागि टाढाबाट आउनुभएको हाम्रो सहयोगदाताहरू सम्पूर्णमा म दिनेश भान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि सदाझैँ यहाँहरूले धरानलाई सहयोग गर्ने क्रम जारी छ। खुसी लाग्छ यहाँहरूले हरेक हाम्रो धरानको क्याम्पेनमा हजुरहरूको साथ सहयोग, त्यही कारण हामी धरानमा हरेक प्रोजेक्टहरू सफल भएको हामीलाई अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि आज मैले धेरै कुराहरूमा बोल्न चाहिनँ। यहाँहरू हाम्रो दिदीहरूले धरानको लागि यत्रो ठुलो ठुलो सहयोग गर्नुभयो। यो चाहिँ इतिहासमा हामी रहौला नरहौला, तर हाम्रो इतिहासमा यो रहनेछ। यहाँहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगर धरानवासीको तर्फबाट यहाँहरूलाई हार्दिक नमन भन्न चाहन्छु। आज यसै गर्दाखेरि यसै क्रममा यहाँहरूले ठुलो सहयोग गर्नुभयो। फेरि पानीलाई पनि हामीले हजुरहरूले यो हामीले कोका भाग 1 भाग 2 मा आएको पाइपहरू जङ्गलमा नफालिने अरू व्यवस्थित ढङ्गले भइसकेको छैन, यसलाई व्यवस्थापन गरिसकेको छैन। त्यस कारणले गर्दा त्यो व्यवस्थापन गर्नका लागि यहाँले दिनुभएको सहयोग म वाचन गर्न लागिरहेको छु। बुद्धमाया लिम्बू पालुवा, उहाँ चाहिँ उहाँ आफ्नो स्वर्गीय श्रीमान मानप्रसाद लिम्बूको स्मृतिमा हामीलाई 10,000 सहयोग गर्नु हुँदैछ। यहाँ दिदीलाई धेरै धेरै धन्यवाद। सदा यहाँलाई सुम्निमा पारुहाङले यहाँको सन्तानप्रति सुम्निमा पारुहाङले सदा हजुरलाई साथ, सपोर्ट, सहयोग र आशीर्वाद दिइरहनु भन्न चाहन्छु। उहाँले हामीलाई 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो चाहिँ एकैचोटि गर्नुभयो। हजुर। त्यसै गरी अर्को यहाँ स्वर्गवासीहरूको पितृहरूको नाति हुनुहुन्छ दुर्गाप्रसाद पालुवा लिम्बू, धरान 19 वीरेन्द्र चोक, स्वर्गीय बाजे बोजू सञ्चमती ताप मादेन र स्वर्गीय बाबा रण कुमार लिम्बू, शरण कुमारै लेखेको छु, सरी, त्यस्तै हो, शरण कुमारै लेखेको छु, रण भनिरहेको छु, त्यस कारण सरी, शरण कुमार लिम्बू पालुवा र स्वर्गीय आमा रणमती सामेखाम र भाइ स्वर्गीय सञ्जीव पालुवा, उहाँहरूको सम्झनामा यहाँहरूले 30,000 सहयोग गर्नुभएको छ। टोटल कोकाको पाइपको व्यवस्थापनको लागि हामीलाई 40,000 हाम्रो बुद्धमाया दिदीको परिवारबाट हामीलाई सहयोग मिलेको छ। उहाँलाई धेरै धेरै धन्यवाद। सदा हजुरहरूको सहयोगकै कारण हामी धेरै क्याम्पेनहरू सफल भएको छ। यहाँहरूको हर मिनट, हर सेकेन्ड, हर दिन, हर रात यहाँको सहयोगको हामीले अनुभूति गरेका छौँ। हजुरहरूले गर्नुभएको यत्रो जने यो संरचनाहरू, हामी मान्छे मरेर गइन्छ एक दिन, तर यो संरचनाहरू जीवित रहनेछन्। र हाम्रो रामप्रसाद हाम्रो अभियन्ता, यो चाहिँ डिजाइनर पनि उहाँको हो, उहाँ अभियन्ता पनि हाम्रो मेयर साम्पाङको अभियानमा।
मैले भनेको उहाँलाई तपाईँको डिजाइनै त भने नि।
हजुर आमा, त्यहाँ उहाँले गर्नुभएको धेरै कुराहरू यहाँ धरानमा उहाँले धेरै कुराहरू सहयोग गरिसक्नु भएको छ। उहाँलाई पनि हामी मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरानीको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सदा यहाँहरूको दिन सफल रहोस्, यहाँहरूले चिताउनु भएको काम सफल होस्, सदा सुम्निमा पारुहाङले यहाँहरूप्रति आशीर्वाद दिइरहनु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। 40,000 नै हो, 40 एउटा 30,000को छ।
हजुर,
हजुरले गरेपछि
आमा तपाईँले पनि दुई शब्द।
अब के भन्नु,
योभन्दा अगाडि नै गरिसक्नु भएको छ भनिदिनुहोस् न।
अब योभन्दा अगाडि कति अब मैले यो श्रमको लागि चाहिँ मैले दिएको पहिला यहाँ यो के पो यो पानीको मान्छे ट्याङ्कीको नाम के पो,
यता आउनु न रामदाई, तपाईँको पनि भाइहरू पनि।
श्रमदान ट्याङ्की, निशानेको श्रमदान ट्याङ्की
श्रमदान ट्याङ्की निशानेको। त्यतिखेर भर्खर निकाल्दा त्यतिखेर 60,000 दर्ता मामालाई घरमा बोलाएर दिए।
यतापट्टि आउनु
अनि 30 कार्टन जति पानी, लिटर पानी।
यहाँ आउनु, यहाँ आउनु।
अनि त्यहाँदेखि फेरि कोकाकोमा कोकालाई 50,000 दिए। अनि फेरि सुम्निमा पारुहाङ 1 लाख कोनी कति हो
हजुर आमा, अब त्यो लेखा जोखा छ हजुरले नि ठ्याक्कै अब धेरै भयो।
हजुर हजुर होइन, मैले अस्ति ऊ पनि पाइसकेँ।
हजुर हजुर,
अब चाहिँ होइन, अब चाहिँ यता
के पो अरे
त्यो प्रमाणपत्र के अरे?
प्रमाणपत्र पाएँ।
हजुर हजुर, प्रमाणपत्र होइन के भन्छ,
हस्तान्तरण गरेको
प्रमाणपत्र त्यो तामा पत्र पाएँ।
तामापत्र।
अनि अब त्यति त
होइन,
ए
यहाँ चाहिँ यो आजको यो सानो यो सहयोग चाहिँ उहाँहरूले दुःख गरेको बापत यसो माया र उयो चाहिँ यहाँ आमा र उता मेरो नन्द सरला लिम्बूबाट यसो
उता चिन्छु नि।
हामी दुईजना भयौँ।
सहयोग, यो चाहिँ फुपू भदैनीले यसो ल राम दाईलाई पहिला होला है।
चाया चोकमा भन्छ हाम्रो भाषाबाट शिर उगाउने काम।
शिर उभाउने, शिर उभाउने।
होइन, दिनु न
ल रामदाई लु बधाई।
ल यता सरला, यता नन्दबाट पनि उता।
ए लु, ओहो, ल ल है।
यहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि यता चाहिँ यो के अरे हाम्रो मुख्य हाम्रो यहाँनिर होइन
मुख्य हाम्रो
मेन हेड मिस्त्री
उहाँको यो
याक्थुम पार्टी बनाउनु हुने मेन मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई चाहिँ
सायद
दर्शकवृन्द, उहाँहरू यो याक्थुम चुम्लुङ पार्टी बनाउने चाहिँ
रूपमा गरेको
पसिना पुस्ने, खैनी खाने होइन, सबै पानी खाने।
मिस्त्रीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सम्मान स्वरूप शिर उभाउने गर्दै हुनुहुन्छ।
ल सबैहरूलाई धन्यवाद है। अब यस्तै हो हाम्रो कार्यक्रम चाहिँ। अब यसो खानपिन खाएर अब यसो
गरिदिएकोमा होइन धेरै धेरै धन्यवाद। मन जस्तै गरिदिनु।
मिठा गरिदिनु हो। धन्यवाद।
हजुर अब सक्यो,
सक्यो। अब खानापिनातिर जाउँ।
भोक पनि लाग्यो।
ल
हजुर ए सकेपछि हामी टचअपहरू गर्छौँ। यो अघि ल ल हुन्छ
यहाँ
चाहिँ
ए हो
तपाईँ पनि बस्नु एकछिन शान्ति बस्नु।
ल
राम्रै यो याक्थुम पार्टी चाहिँ निर्माण भएको छ, आज उद्घाटन पनि भयो औपचारिक परिवारबाट। र यसको बारेमा भन्नुहोस् न, कहिलेदेखि सुरु भयो भनेर चाहिँ।
यो बनाउने भन्दा निकै अगाडि नै हामीले गरिरहेको थियौँ, तर यो ठाउँहरू निर्माण भइरहेको थियो तल्लोपट्टिको श्रम चौतारीहरू, अनि र यहाँ अब अनुमतिहरू लिनुपर्ने विविध कारणले गर्दाखेरि अलिक ढिलै भयो। त्यही भएर माघ 19 बाट चाहिँ हामीले यहाँ सुरु गऱ्यौँ भनौँ न। माघ 19मा जगको पहिलो नापहरू गर्न सुरु गरियो र आज माघ भनेपछि वैशाख 3 महिना,
3 महिना।
3 महिनामा सकियो। र यो अघि पनि भनियो होइन, यो खासमा चाहिँ उहाँले पनि यसो आफ्नो प्रियजनको नाममा एउटा पितृको नाममा केही गर्ने भनेर भनिरहेको थियो। अब योगेन भाइसँग अब कनेक्ट भइरहेको कारणले गर्दाखेरि र फेरि अब बढी चाहिँ एकदम हल्का साम्बाङको बिग फ्यान होइन, अनि त्यही माथि अब हामीलाई देखिराख्नु हुने, अनि त्यो नानीलाई भनेर त्यहाँ बनाउनु लगाउँ भनेर उहाँले नै त्यो सल्लाह भइसकेको रहेछ। अनि अब त्यो कहाँ बनाउने कस्तो बनाउने भन्ने कुरो त उहाँले पनि जानेको थिएन। अनि एकछिन केटा पानी खाएर पानी पानी। अब यो बनाउने भइसकेपछि कस्तो बनाउने भन्ने कुरो चाहिँ अब सबैले उहाँले चाहिँ बढीले चाहिँ लु बाबुको जिम्मा है सबै कस्तो बनाउने के बनाउने म चाहिँ पैसा दिने मात्रै भन्नुभयो होइन। अनि चेली र माइतीबाट चाहिँ यो अहिले यो निर्माण गरिनु भएको छ। अनि म चाहिँ फेरि अलिकति मेरो चाहिँ अलिक फरक छ, भुइँफुट्टा डिजाइन भएर म त अलिक पुरानो पुरानै अलिक मनपर्छ होइन। त्यो भएर म प्राय लोकल मेटेरियल भन्छ प्रयोग गर्नु मन लाग्छ बढी। अनि त्यो मौलिक कुरोहरूलाई नै अलिकति, किनभने अहिले आधुनिकता अब हामीले बनाउन सकिँदैन नै। अब अहिले आधुनिक युगको आधुनिक संरचनाहरू त हामीले त थेम पार्कहरू बनाउनै सकिँदैन क्या। अनि हामीले बनाउन सकिँदैन भने चाहिँ पुरानोहरू बनाउन सकिन्छ। त्यो भएर अब यो पर्यटकीय क्षेत्र अनि यो को इतिहास फाल्टै छ। अब यो कति अब भनौँ न हजारौँ वर्ष हाम्रो पिता पुर्खाले यो बाटो हिँड्ने होला होइन, हिँड्नु भयो नै। अब हिजो अस्तिसम्म 42 साल भन्दा अगाडि त अब यही बाटो नै हिँडिन्थ्यो होइन, भनेपछि 42 साल भने त धेरै पनि भएको छैन। अनि उहाँहरू पनि यो बाटो धेरै पटक हिँड्नु भएको भने चाहिँ यहीँ केही बनाउँ भन्ने उहाँहरूको सोच, अनि ठाउँ अभाव भएको कारणले गर्दाखेरि अलिक गाह्रो भइरहेको थियो। तर यहाँ बोट बिरुवाहरू नभएको हुनाले यहाँ चाहिँ ल बनाउनु पर्छ भनेर एउटा कन्सेप्ट भइरहेको थियो, मैले बनाइ नै रहेको थिएँ।
अनि ठ्याक्क उहाँसँग जोइन भएँ। अनि गरिसकेपछि अब एउटा हाम्रो मौलिक कुरोहरूलाई दिउँ न भनेर अनि मैले नै यो याक्थुम पार्टी भनेर पण्डितको काम चाहिँ मैले नै गरिदिएको। किनभने यो चिजहरू चाहिँ के भन्दा हाम्रो मौलिक चिजहरू हुन्, हाम्रो एउटा त्यहाँभित्र अब संस्कृतिहरू छन् होइन, हाम्रो इतिहासहरू छन् होइन। पहिचान केले पहिचान हुने भन्दा पहिचानै त्यो हो नि त। अब याक्थुम अब होइन, अब भनेपछि त्यहाँ पनि जोडियो। अनि उहाँहरूको लगानी भएको हुनाले स्वाभाविकले उहाँहरूको नाम आउनु नै पर्छ भनेर मैले याक्थुम पार्टी। अनि पार्टी चाहिँ अब पहिलाको जस्तो अब त्यो जमानामा अब अहिले जस्तो होटल लज रेस्टुरेन्ट होइन नहुँदाखेरि यस्ता पार्टी पौवामा बसेर हजारौँ त्यस्ता हाम्रा पुर्खाहरूले अब होइन यात्राहरू तय गर्नुहुन्थ्यो। अब मेरै बाजेले एक महिनामा काठमाडौँ पुगेको भनेर सुनाउनुहुन्थ्यो मलाई होइन। भनेपछि त्यो एक महिना हिँड्दाखेरि बाटोमा यस्तो ठाउँहरूमा कति अब कतिमा थिएन पनि होला, ओडारमा पनि बस्नुभयो होला होइन। अनि त्यो ओडारमा बसेको दुःख देखेर नै अलिकति मनका धनी अलिक मानवता भएकोहरूले पार्टी पौवाहरू बनाइदिएको हो क्या, यो धर्मशालाहरू बनाइदिएको हो नि त। भनेपछि अहिले ठ्याक्कै त्यही प्रयोजनमा त प्रयोग हुँदैन, तर यहाँ हजारौँ पर्यटकहरू आउनुहुन्छ, पानी परिगयो भने यसो ओत लाग्ने होइन, अनि ठाउँ त बनाउनु पर्यो भन्ने हिसाबले यो हजारौँ पर्यटकहरू आउनुहुन्छ, पानी परिगयो भने यसो ओत लाग्ने होइन, अनि ठाउँ त बनाउनु पर्यो भन्ने हिसाबले यो निकै ठुलै लागतमा बनाउँ भनौँ न। अनि अब ठ्याक्कै त्यति बेलाको पार्टी त भन्दा पनि अब यो त पर्यटकीय क्षेत्र भएको कारणले अलिकति इम्प्रोभाइज होइन, अलिकति मैले चाहिँ अलिकति थप्दैछु। अब त्यति बेला पार्टी पाउमा त्यस्तो सिलिङहरू त हुन्न थियो होइन। अनि यो चाहिँ यो कुन प्रपोजल भने यो चाहिँ अलिकति हिटलाई पनि यसले प्रोटेक्ट गर्छ। अर्को कुरो भनेको अलिकति ब्युटिफाई गरेको मात्रै हो यो, टिन सिधै नदेखियोस् होइन भनेर अब थोरै खर्चमा यो गर्दाखेरि होइन अलिकति सुविधा पनि हुने, यसो हेर्दाखेरि अलिकति सुन्दर पनि देखिने भनेर त्यो कन्सेप्ट हो। अनि अब हरेक कुरो गर्दा गर्दै अलिकति समय लम्बियो। विशेष गरी हाम्रो गायत्री बहिनी चाहिँ उता हङकङ फर्किनु पर्ने, त्यो भएको कारणले हामीले रातारात गरेर पनि अब सकेका छौँ होइन, एटलिस्ट सक्यौँ। अब यो अगाडिको चाहिँ गोर्खा चौतारीले बनाउने रेलिङहरू भएको कारणले गर्दाखेरि त्यो विस्तार हुँदैछ र यहाँको चाहिँ आज सम्पन्न भएको छ। र साँच्चै नै अब यसले धेरैजनाले यहाँ आउनुहुनेले होइन राम्रो भएछ भन्ने कुरो हो। अनि मलाई चाहिँ कस्तो नि लाग्छ भने नबनाउनु, बनाइसकेपछि अलिकति स्टेट अफ आर्ट होस् जस्तो लाग्छ क्या, त्यो मौलिक कुरो पनि झल्कियोस्, कता कता आधुनिकता पनि देखियोस्।
आधुनिकता पनि देखियो होइन।
अनि अलिकति अब मैले भने नि पर्यटकीय क्षेत्र भएको हुनाले अरे कसले बनाएछ भन्ने सम्मको अलिकति सोधी खोजी होइन, क्युरियोसिटी होस् न जस्तो लाग्छ। किनभने अब हामी संरचना थुप्रै बनाउँछौँ तर अलिकति लागत लाग्छ नै होइन, त्यही लागतमा अझ अलिकति थप्दाखेरि अझ सुन्दर हुन्थ्यो। हामी त्यस्तोमा चाहिँ अलिक ध्यान दिँदैनौँ होइन। धेरै कुरो छ नि सुन्दर हुनुको लागि चाहिँ सबैभन्दा फिनिसिङ हो होइन। फिनिसिङको लागि चाहिँ हाम्रो दाजुले मलाई 2 वर्षदेखि म सँगसँगै छु होइन, उहाँलाई नै सबै प्राय धेरै चाहिँ उहाँलाई नै मैले लगाइरहेको छु काममा यहाँ। त्यो भएर अलि सहज पनि भएको छ लामो समय काम गरेर मैले फोनमा भन्दा पनि होइन त्यो कुरो उहाँहरूले बुझ्नुहुन्छ। यसरी अब बनिने जस्तो गोर्खा चौतारी बनेछ, यो हरेक चिज जति पनि अब यहाँ बनिन्छ, यहाँ बनिने चिजहरू सानै भए पनि अलिक सुन्दर हुनु पर्यो भन्ने हो मेरो चाहिँ होइन।
त्यसले मौलिकता बोक्नु पर्यो, सबभन्दा ठुलो कुरो होइन त।
मौलिकता, किनभने हामी आधुनिकता बनाउनै सक्दैनौँ क्या हामीले होइन। अमेरिकाको ट्विन टावर हामी बनाउनै सक्दैनौँ होइन, हङकङको डिज्नील्यान्ड हामी बनाउनै सक्दैनौँ। हामीले बनाउने भनेकै यही प्राकृतिक रूपमा अलिकति यसो सहज होइन, खाल्टा खुल्टी पुरिदिने, सुकेको रुख हाँगा काटिदिने होइन, अलिक गरिदिने, त्यति गर्दा चाहिँ हाम्रो त प्राकृतिक रूपमा हामी सुन्दर छँदैछ। त्यसमा अरू भौतिक नयाँ थपिने चिजहरूमा पनि त्यस्तो मौलिक बनायो भने चाहिँ यो पनि एउटा सिकाइ हो क्या, नयाँ जेनेरेसनको लागि यो पनि अध्ययन हो के हो भन्छन्। त्यही भएर मैले झाँक्री द किन नाम राखेँ भन्ने पनि त्यही हो होइन। थुप्रै यस्तै चिजहरू छन्। अब जस्तो एसएनएस चौतारा पनि बनाउनुको उद्देश्य त्यही हो।
चौताराहरू चाहिँ हराइरहेको अवस्थाले गर्दाखेरि होइन, त्यसलाई त्यो संरक्षण पनि हुने, मान्छेले चौतारा भनेको के हो भन्ने पनि बुझ्ने होइन। तर ठ्याक्कै त्यस्तै नभने नि त्यो पनि त्यही हो, अलिकति मोडिफाई गरेको छु होइन, त्यति चाहिँ हो। तर त्यो मौलिक शब्दावलीहरू अलिकति मौलिकता झल्कियोस् भन्ने नै म चाहिँ अलि बढी त्यसमा सोच्छु। त्यही अनुसार यो याक्थुम पाटी पनि सम्पन्न भएको छ। अब आजदेखि भने यहाँ आउनुहुने पर्यटकहरूलाई यहाँ अब सेवा यहाँ मजाले सेवा लिनु सक्नेछ।
हुन्छ धन्यवाद।
ल, thank you.
धन्यवाद।
अब म चाहिँ के भन्छु भने भन्ने कुराहरू त उहाँहरूले भनिसक्नुभयो। जस्तो हाम्रो रामप्रसाद राई हाम्रो सर हुनुहुन्छ, मैले चाहिँ काम उहाँ मार्फत गरेको हो होइन। अनि उहाँले चाहिँ जति पनि काम हुन्छ उहाँले मलाई नै दाइ गरिदिनु पर्यो भन्नुहुन्छ, हुन्छ भन्छु भने अब काम चाहिने मान्छे, काम गर्ने मान्छे। अब यहाँ चाहिँ नि जस्तै अब यहाँ लगानी गरेर यति धेरै लगानी गरेर यो एउटा पार्टी भनिन्छ है, यो पुरानो हिसाबले उहाँ त्यो पनि अघि नै भनिसक्नुभयो। पार्टी भनेपछि एउटा चौतारो पार्टी उहाँले आफ्नो आफन्तको सम्झनामा बनाउनु भयो होइन। यो चाहिँ एकदम आफ्नो पितृ पुर्खाको सम्झनामा बनाउनु भएको छ। यो चाहिँ अति पुण्यको काम गर्नुभयो, एकदमै अति उत्तम, एकदम उत्तम काम गर्नुभएको छ।
जस्तो आज तपाईँले यो याक्थुम पाटी मेन मिस्त्रीको भूमिका निभाएर गर्नुभयो नि होइन,
हजुर हजुर
खासै मैले यो चिठीको खोलहरू एउटासम्म पाएको देखेको थिएँ, डबल डबल चाहिँ देखेको थिएन
हजुर हजुर उहाँहरूले अब
है। तपाईँहरूलाई एउटा शिर उघाउने काम पनि दाताहरूले गर्नुभएको छ होइन।
हजुर हजुर दुई दुईवटा पाइयो होइन। त्यो चाहिँ अब के भन्दाखेरि उहाँहरूले पनि एउटा जस
यो पहिलो हो कि योभन्दा अगाडि तपाईँले यसरी
यो कस्तो हुन्छ भने गाउँघरमा प्राय मैले थाहा पाउँदा, सानो बच्चामा थाहा पाउँदाखेरि जुन यो आफूले त्यो भवनहरू घरहरू बनाउनु लाइन्छ होइन, त्यो डकर्मी भन्छ नि मिस्त्री अहिले चाहिँ भनिन्छ, प्राय पुरानो चलनमा चाहिँ डकर्मी भन्थ्यो होइन। त्यो चाहिँ त्यतिखेर अब अलिअलि मैले जान्दाखेरि त्यो घर बनाइसिद्धेपछि के गर्थ्यो भने त्यो घर बनाउने
जति पनि मिस्त्रीहरू हुन्छ उहाँहरूको शिर उघाउने काम चाहिँ
मिस्त्री, हजुर अहिले मिस्त्री भन्छौँ, त्यो शिर उठाउने काम विभिन्न तरिकाले हुन्थ्यो होइन। र यहाँहरूले पनि एउटा पुरानो रीतिरिवाज चाहिँ सम्झेर त्यसलाई पालना गर्नुभएको हो होइन।
हो
र हामी जस्तै म अब मिस्त्री भएँ, डकर्मी भएँ होइन, अब पुरानो भाषामा डकर्मी भन्छ, अब अहिले धेरै जस्तो मिस्त्री भनिन्छ होइन।
मिस्त्री भयो,
अनि मेसन पनि भन्छ क्यारे। अनि अब मैले मेरो उसबाट हुन त मैले मात्रै बनाएको होइन, मेरो अब सहयोगी मेरो साथीभाइहरू हजुर हेल्परहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि मैले जस्तो चिठीको खाम पाइसक्नुभयो।
उहाँहरूले पनि पाउनु भएको छ,
यो चाहिँ अब त्यही हिसाबले चाहिँ नै दिनुभएको।
खुसी हुनुहुन्छ नि?
हजुर एकदमै, हजुर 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 हस्।
खुसी हुनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनु।
मेरो नाम टेकबहादुर राई हो होइन, म त अब यहीँको स्थानीय हो। हजुर हुन्छ हस्।